दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल असोज महिनाको 2 गते बिहीबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै फेरि पनि तपाईँहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। देशभर घटेका घटना परिघटना, जेनजी आन्दोलनले कुन रूप लिँदैछ त देशमा, नयाँ सरकारले कहाँ कहाँ के के गर्यो त यसबारे महत्त्वपूर्ण जानकारी, आन्दोलनकारीहरूले कहाँ कहाँ वितण्ड मचाएका थिए र उनीहरूलाई कुन कुन आरोपमा फसाइँदैछ, उनीहरूलाई कसरी पक्राउ गरिँदैछ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। भ्रष्टाचारीहरूलाई समाउन छाडेर किन जेनजी आन्दोलनकर्ताहरूलाई समाएको भन्दै जताततै आवाज उठेको बारे पनि निकै ठुलो समाचार लिएर उपस्थित भएका छौँ। सच्चिने बाटोमा देखिएनन् दलहरू, आखिर किन सच्चिन खोज्दैनन् त नेपालका दलहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी। काठमाडौँका मेयर बालेन्द्र शाहले पार्टीको नाम के राख्ने भए त अब कसरी अगाडि बढ्दैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। लाखौं युवाहरूको कस्तो समर्थन छ त बालेनलाई, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। जेनजी आन्दोलनमा आगजानी र तोडफोड गर्ने कार्यकर्तालाई कारवाही गर्दै नेपाली काङ्ग्रेसले माग्यो नाम। किन सच्चिने बाटोमा देखिँदैनन् यी दल? एमाले भनेको युवा पार्टी हो भन्दै महासचिव शङ्कर पोखरेलको भनाई। आफूमाथि आक्रमणको प्रयास भएको सुदङ गुरुङको दावी। देश जलिरहेको थियो, बालुवाटारमा केपी शर्मा ओलीको हठ चलिरहेको थियो, कसरी अपराधी केपी शर्मा ओलीले बच्चाहरूलाई मारेको थियो भनेर जताततै आलोचना भएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्री सुशीला कार्की र भारतीय समकक्षी नरेन्द्र मोदीबीच आज टेलिफोन संवाद हुँदै नेपाल प्रहरीका 48 जना एसपीको भयो सरुवा। जेनजी आन्दोलनपछि 6 दिनदेखि सरसफाईमा लागेका युवाहरू भन्छन्, हाम्रो देश हामी आफै बनाउँछौँ, शहीदहरूको बलिदान खेर नजाओस् भन्दै नेकपा एमालेकी सुनिता डङ्गोलको भनाई। बिरामी भेट्न अस्पताल पुगे मन्त्री द्वै कुलमान घिसिङ र अर्याल। शेरबहादुर देउबा र आर्जु राणा देउबाको स्वास्थ्यमा सुधार छ। पूर्णबहादुर खड्का देउबा राणा र जेनजीको जम्का भेटमा तपाई कुकुर हो भन्दा हो म कुकुर हो भनेको भिडियो यति बेला आर्जु राणा देउबाको भिडियो भाइरल। जेनजी आन्दोलन भएका घटनाहरूको जिम्मेवारी लिन सरकारलाई आग्रह। नेतृत्व छाड भन्नेहरूलाई सीके राउतको जवाफ, पार्टी छाड्ने सही मौका छ, सदुपयोग गर्नुहोस्। रवि लामिछानेलाई हर्ष बढाई गर्दै जेलबाट निकालेको विषयमा गणेश कार्की र हरि ढकाल बीच भयो भनाभन। राष्ट्रिय स्वतन्त्र पार्टीमा के हुँदैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमालेका नेताले सोध्छन्, राजनीतिक दलमा आबद्ध हुनु नै के अपराध हो त? र दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कति क्षति भोगे, जेनजीहरूलाई किन आक्रमण छानी छानी गरिँदैछ त्यसबारे पनि विशेष रिपोर्ट। कुलमान घिसिङको निकै ठुलो घोषणा, केपी शर्मा ओलीलाई बाहिर ल्याउने बताइएपछि जताततै त्रास लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, देशमा यति ठुलो विध्वंस मचाएर पनि अझै पनि सच्चिने बाटोमा दलहरू नदेखिएपछि युवाहरू झन्झन आक्रोश हुन थालेका छन्। युवा आन्दोलनहरूबाट सत्ता र शक्तिबाट च्युत गरिसक्दा समेत उनीहरू आत्मसमीक्षामा जुटेका छैनन्, बरु आत्मरक्षामा केन्द्रित देखिन्छन्। जेनजी आन्दोलनको आवाज सम्बोधन गर्ने पनि सङ्केत गरेका छैनन्। ठूला दलले सत्ताको बागडोर सम्हाल्दा भ्रष्टाचार र कुशासन बढेको भन्दै त्यसको अन्त्यको लागि जेनजी आन्दोलन उठेको थियो। आन्दोलनको बलमा आफूहरूको सत्ता पलट भएर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार बनेसँगै काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का र नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले संस्थागत विज्ञप्ति जारी गर्दै आत्मरक्षा गरे। विज्ञप्तिमा उनीहरूले आफ्ना कमजोरी बारे केही बोलेका छैनन्, बरु जेनजी आन्दोलनलाई अस्थायी रूपमा उत्तेजना र घुसपेट जस्ता संज्ञा दिएर फेरि आफूहरू उठ्ने घोषणा गरिरहेका छन्। विगतमा चुनावदेखि चुनावसम्म केन्द्रित हुँदै आएका दलहरू फेरि चुनाव केन्द्रित अभियानमा होमिने तयारीमा छन्। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले गत आइतबार पार्टी सभापति शेरबहादुर देउबा र केन्द्रीय सदस्य आर्जु राणा देउबामाथि भएको आक्रमणको निन्दा गरे। अन्य नेताहरूमाथि भएको आक्रमणको विरोध गर्दै विज्ञप्ति निकाले। सांसद विघटनको विरोध गरे। अविलम्ब कार्यसमिति बैठक बसेर प्रतिनिधि सभाको अलोकतान्त्रिक र असंवैधानिक विघटनको विपक्षमा धारणा सार्वजनिक गर्ने बताए। त्यसअघि शुक्रबार खड्काकै अध्यक्षतामा काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेको थियो, तर बैठक बस्नुको कारण र निर्णयहरू सार्वजनिक गरिएन। सभापति शेरबहादुर देउवा दम्पति सैनिक अस्पताल छाउनीमा उपचाररत रहेका छन्। काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्मा नेकपा नेपाली काङ्ग्रेस जेनजीका आवाजहरूलाई लोकतान्त्रिक आवाजको रूपमा लिएको र हिंसात्मक घटनाको विरोध गरेको बताउँछन्। जेनजीको आवाजलाई लोकतान्त्रिक आवाजको रूपमा लिएका छौँ, हिंसात्मक रूपमा लिएर मात्र लिएपछि भर्सना गर्ने अवस्था आएको हो। उहाँहरूको मागको स्वागत गर्दछौँ, हिंसात्मक घटनाको विरोध नै हुन्छ उनले भने। दर्शक महानुभावहरू, विधि विधान र विवेक सम्मत रूपमा पार्टी पुनर्गठन हुने पनि विश्वकर्माको दाबी छ। हाम्रो पार्टी महाधिवेशनको संघारमा छ। महाधिवेशनबाट पार्टी पुनर्गठन भएर आउँछ। सभापतिलाई तेस्रो पटक पदमा बस्न विधानले पनि दिँदैन, उहाँको विवेकले पनि अब सभापति बन्दिन भनिसक्नु भएको छ। अब महाधिवेशनपछि नीति, सङ्गठन र नेतृत्वमा हुन्छ उनले भनेका छन्। दर्शक महानुभावहरू, यता नेकपा एमालेमा पनि संस्थापन पक्षले जेनजी आन्दोलनपछि आफूलाई प्रतिरक्षामा उभाएको छ। केही समय अघि मात्रै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले विधान संशोधन गरेर पुनः अध्यक्ष बन्ने वैधानिक बाटो खुला गरिसकेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विज्ञप्ति मार्फत प्रतिनिधि सभामा सभा विघटनको विरोध गर्दै संस्थागत धारणा सार्वजनिक गरे, तर आत्मसमीक्षाबारे एक शब्द बोलेनन्। प्रतिनिधि सभा विघटनपछि हुने संवैधानिक रिक्तता र यसले सिर्जना गर्ने राजनीतिक जटिलताप्रति नेकपा एमाले गम्भीर तथा चिन्तित छ। उनले भने, घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्न उच्चस्तरीय न्यायिक आयोग गठन गर्ने र कसैबाट पनि भएको कुनै पनि प्रकारको भ्रष्टाचारको छानबिनका लागि उच्चस्तरीय आयोग गठन गर्नेमा हाम्रो बेमती छैन। यस प्रकृतिका आयोगलाई आवश्यक सहयोग गर्न पार्टी तयार छ। त्यस्तै नेकपा एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतम पार्टी आफ्नो एजेन्डामा अडिग रहेको बताए। यता दर्शक महानुभावहरू, जेनजीका मागबारे सोधिएको प्रश्नमा उनले भने, जेनजीको माग पुरा गर्न त तर सरकार आएको छ नि, सरकारको कामलाई एमाले गम्भीरतापूर्वक हेरिरहेको छ। त्यस्तै पार्टी पुनर्गठनको विषय भने पार्टीमा प्रवेश नै नभएको उनको भनाइ छ। पार्टी पुनर्गठन भनेको पार्टीको आन्तरिक बिजनेस हो, त्यो विषयमा प्रवेश नै गरेका छैन गौतमले भने। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलनपछि वक्तव्य जारी गर्दै नेपाली जनता अधिकार सम्पन्न हुने, सुशासन र सामाजिक न्याय कायम गर्न सकिने सबै खाले आन्दोलन र पहल कदमीमा माओवादीको साथ समर्थन रहने बताए। संक्रमणकालीन परिस्थितिको फाइदा उठाउँदै धमिलो पानीमा माछा मार्ने प्रतिगामी षड्यन्त्र विरुद्ध सचेत रहँदै एकजुट भएर अगाडि बढ्न उनले शान्ति, संविधान र गणतन्त्र पक्षधर सम्पूर्ण शक्तिलाई आह्वान पनि गरिसकेका छन्। प्रचण्डले आन्दोलनमा भएको बर्बर दमन, नरसंहार एवं लुटपाट र आगजनीका घटनाहरूको उच्चस्तरीय न्यायिक छानबिन गर्न माग समेत गरेका छन्। दर्शक महानुभावहरू, माओवादी सचिव देवेन्द्र पौडेलले जेनजीका माग सम्बोधन गर्दै जानुपर्ने बताएका छन्। राजनीतिक विश्लेषक यता श्याम श्रेष्ठ जेनजी आन्दोलनले परिवर्तनको माग गरे पनि दलका नेताहरूले अझै नचेतेको टिप्पणी गरेका छन्। मानसिकता पनि उनीहरूको भ्रष्ट रहेको समेत उनले टिप्पणी गरेका छन्। त्यसैले दर्शक महानुभावहरू, यति बेला केपी शर्मा ओली, देउबा, माधव नेपाल, प्रचण्ड लगायतले साँच्चीकै नचेतेकै हुन् त भन्ने प्रश्न पनि उठिराखेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने जेनजी आन्दोलनमा आगजानी र तोडफोड गर्ने कार्यकर्तालाई कारवाही काङ्ग्रेसले गर्दै नाम मागेको छ। नेपाली काङ्ग्रेसले भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको आन्दोलनका क्रममा सहभागी भई आगजानी र तोडफोड गर्ने कार्यक्रममा संलग्न रहेका कार्यकर्ताहरूमाथि कारवाही गर्ने भएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले बुधबार प्रदेश तथा जिल्ला कार्य समितिहरूलाई सर्कुलर जारी गरी जेनजी आन्दोलनका क्रममा आगजानी र तोडफोडमा संलग्न रहने कार्यकर्ताहरूको विवरण माग गरेका हुन्। जेनजी आन्दोलनका क्रममा काठमाडौँ र बाहिर आगजानी र तोडफोडमा कतै काङ्ग्रेस कार्यकर्ताहरू संलग्न त छैनन्, संलग्न छन् भने फोटो लगायत विवरण र नाम तत्काल केन्द्रीय कार्यालयमा पठाउनु महामन्त्री द्वय थापा र शर्माले पठाएको सर्कुलरमा भनिएको छ। जेनजी पुस्ताले भ्रष्टाचार र सामाजिक सञ्जाल विरुद्ध भदौ 23 र 24 गते देशभरि प्रदर्शन गरेको थियो। भदौ 23 गतेको काठमाडौँमा मात्रै 17 जनाको मृत्यु भएपछि भोलिपल्ट आन्दोलनले उग्र रूप लिएको थियो। सिंहदरबार स्थित विभिन्न मन्त्रालय, सर्वोच्च अदालत, सभापति शेरबहादुर देउवा लगायत विभिन्न पार्टीका नेताहरूका घरमा आगजानी भएको थियो। सरकारी र निजी सम्पत्तिका आगजानी तथा तोडफोड गर्दै गरेका भिडियोहरू सामाजिक सञ्जालमा छन्। यस कार्यमा विभिन्न दलका नेता कार्यकर्ता संलग्न रहेको फोटो भिडियोहरू पनि आएका छन्। जेनजी आन्दोलनका क्रममा माओवादी, रासपा, राप्रपा लगायत विभिन्न दल र विभिन्न समूह आबद्ध रहेकाहरू संलग्न रहेको देखिएको कुरा बिस्तारै खुल्दै आएको छ। कतै हाम्रो पार्टी काङ्ग्रेस कार्यकर्ताहरू पनि संलग्न पो थिए कि एकजना मात्रै संलग्न रहेछ भने पनि हामी तुरुन्त कारबाही गरिहाल्छौँ, काङ्ग्रेस केन्द्रीय कार्यालय स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमाले भनेको युवाको पार्टी हो भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले दावी गरेका छन्। एमाले युवाको पार्टी भएको उनले स्पष्ट पारेका हुन्। एमालेका केन्द्रीय विभागको बैठकमा हिजो सम्बोधन गर्दै उनले एमाले कहिले युवाहरूबाट टाढा नरहेको भन्दै हास्यास्पद अभिव्यक्ति दिएका छन्। महासचिव पोखरेलले नेकपा एमाले जिल्लादेखि केन्द्रसम्म युवालाई आरक्षण प्रदान गरेको उल्लेख गरेका छन्। सोही क्रममा जेनजी प्रदर्शनमा ज्यान गुमाएकाहरू शहीदप्रति श्रद्धाञ्जली अर्पण गरियो। नेकपा एमाले असोज 3 गते संविधान दिवस मनाउने तयारीका लागि पार्टीको विभागीय बैठक राखेको थियो। नेकपा एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि आगामी असोज 3 गते संविधान दिवस भव्यतापूर्वक मनाउने जानकारी दिएका हुन्। महासचिव पोखरेलले परिपत्र गर्दै संविधान दिवस भव्यताका साथ मनाउन प्रदेश कमिटी र जिल्ला कमिटी अध्यक्षलाई निर्देशन समेत दिइसकेको छन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजीहरूमाथि बिस्तारै आक्रमण हुन लागेको खुलासा भएको छ। नेकपा एमालेका नेता महेश बस्नेतले आक्रमण गराएको हुन सक्ने जेनजीले बताएको हो। दर्शक महानुभावहरू, हामी नेपालका संयोजक सुदन गुरुङले आफूमाथि आक्रमण प्रयास भएको दावी गरेका छन्। गुरुङले दावी गरे अनुसार बुधबार रानीबारीदेखि बानेश्वरसम्म पल्सर बाइकमा रहेको एउटा समूहले लखेटेको थियो। त्यसपछि बीचमा दुईवटा गाडी थपिएर पछ्याइएको हो। सिनामङ्गलको गल्ली गल्ली पनि पछि पनि खोजिराखेका थिए रे। यता बानेश्वरसम्म लखेटी ती को थिए भन्ने चाहिँ चिन्दिन, मार्ने उद्देश्यले नै आएको थियो देखिन्थ्यो उनले भनेका छन्। आफू कुन स्थानमा छु भन्ने चाहिँ उनले खुलाउन नचाहेका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकारीले भने यसैबारे कुनै जानकारी नभएको बताएका छन्। उहाँमाथि आक्रमण प्रयास भएको हामीलाई कुनै जानकारी छैन, ती अधिकारीले बताएका छन्। गुरुङमाथि हामी नेपाल नामक संस्थाका अध्यक्ष हुन्। विशेष गरी 23 र 24 भदौको मा भएको जेनजीको प्रदर्शनपछि उनी चर्चामा रहेका छन्। गुरुङ अन्तरिम सरकार निर्माणका बेला राष्ट्रपति कार्यालयमा भएको छलफलमा समेत सहभागी थिए। प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्त भएपछि उनी शपथ ग्रहण समारोहमा देखिएका थिए। प्रधानमन्त्री कार्कीलाई गुरुङले ढोगेको तस्बिरले सामाजिक सञ्जालमा पनि चर्चा पाएको थियो। दर्शक महानुभावहरू, उनले नेकपा एमालेका महेश बस्नेत अङ्कलले मलाई हाकाहाकी धम्की दिनुभएको रहेछ, सायद उहाँले नै होला मलाई आक्रमण गर्न पठाउने तथा हत्या गर्न पठाउने भनेर उनले बताएका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओली कतिसम्म क्रूर छन् भन्ने यो समाचारले पनि पुष्टि हुन्छ। देश जलिरहेको थियो, बालुवाटारमा केपी शर्मा ओलीको हट चलिरहेको थियो। हो दर्शक महानुभावहरू, यति बेला केपी शर्मा ओलीको तीव्र खोजी भएको छ। सिंहदरबारमा बैठक बसेका सुरक्षा प्रमुखहरू राजीनामा दिन प्रधानमन्त्रीलाई आग्रह गर्दै बालुवाटार त्यो दिन गएका थिए। सुझाव सुन्न साथ ओली झोक्किएर सुरक्षाकर्मीले आफ्नो जिम्मेवारी पूरा गर्न नसक्ने अनि प्रधानमन्त्रीले राजनीतिक निकास दिने, तपाईहरूको परिभाषित जिम्मेवारी जे हो त्यो पूरा गर्नुहोस्, स्थिति ठिक हुन्छ, केपी शर्मा ओलीले धम्कीपूर्ण भाषामा बताएका थिए। म यहाँ बस्ने कुर्सी ओगट्न होइन, राष्ट्रको चुनौती पूरा गर्नको लागि हो, तपाईहरूले पनि त्यो पूरा गर्नुहोस्। सवाल जवाफ हुँदा प्रधानमन्त्री र प्रधान सेनापति बीचको संवाद केही असहज बनेको बताइएको छ। राज्य सत्तामा पुगेकाहरूले जनताको मतलाई भ्रष्टाचारको लाइसेन्स नठानेको भए, जनताको आलोचनालाई व्यवस्था नगरी सुधार गरिएको भए जेनजीले आन्दोलनको तयारी गर्दै गर्दा वार्तामा बोलाएर उनीहरूको सरकार सुनेको भए पहिलो दिनको आन्दोलनमै सुरक्षा रणनीतिमा तयारी गरी बर्बर दमन नहुने बताइएको छ। 23 र 24 भदौमा भएको जनधनको असाधारण क्षति भोगेको नेपाली समाज अहिले यस्तै कामना गरेर थक थक मानिरहेको छ। तर शासकहरू भने कुन मनस्थितिमा थिए भन्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तिम घडीसम्म लिएको हटबाट प्रष्ट भएको छ। दर्शक महानुभावहरू, जनताको माग सुन्दै नसुन्ने अड्डी लिएका ओलीलाई मनाउन सुरक्षा प्रमुखहरू बालुवाटार गएका थिए। यता देश जलिरहेको थियो। बालुवाटारमा केपी शर्मा ओली हट लिइरहेका छन्। आफ्नो जिम्मेवारी पूरा गर्न नसकेको भनेर सुरक्षा प्रमुखहरूलाई नै चुनौती दिइरहेका थिए। 23 भदौमा बानेश्वरमा गोली चलिरहेकोदेखि 24 भदौमा सेनाले सुरक्षा व्यवस्था जिम्मेवारी लिएसम्मका करिब 36 घण्टाको घटनाक्रमलाई दर्शक महानुभावहरू यति बेला लाइन बाई लाइन हेर्ने हो भने केपी शर्मा ओलीलाई जिन्दगीमा कुनै पनि यो जुनीमा यो समयमा कुनै पनि हालतमा माफी दिन सकिँदैन भन्ने निष्कर्षमा जो कोही पनि पुग्छ। त्यसैले दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की र भारतीय समकक्षी नरेन्द्र मोदीबीच आज टेलिफोन संवाद हुने भएको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार आज उनीहरूबीच टेलिफोन संवाद हुने बताइएको छ। यसअघि बुधबार नै मोदीसँग कार्कीको टेलिफोन संवाद हुने भनिएको थियो। प्रधानमन्त्रीज्यूले मंगलबारको क्याबिनेट बैठकमा भारतीय प्रधानमन्त्री मोदीसँग टेलिफोन कुराकानी गर्ने भन्नुभएको थियो। गृहमन्त्री ओमप्रकाश अर्यालले भने बुधबार किन स्थगित भयो थाहा हुन सकेन। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले अन्तरिम सरकारकी प्रधानमन्त्री कार्कीसँग सिंहदरबारमा भेटेर मोदीको सन्देश सुनाएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल प्रहरीका 48 जना एसपीको सरुवा गरिएको छ। नेपाल प्रहरीका 48 जना एसपीको सरुवा नयाँ गृहमन्त्रीले गरेका हुन्। गृहमन्त्री ओमप्रकाश अर्यालले पदभार सम्हालेको भोलिपल्ट उनीहरूको सरुवा भएको हो। हिजो मंगलबार गरिएको सरुवाको सूची केही बेर अघि मात्रै सार्वजनिक भएको जानकारी प्राप्त भएको छ। अब दर्शक महानुभावहरू, जेनजी पुस्ताहरूको माग अनुसार काम गर्ने पर्ने भएकाले केही यस्तो कदम चालिएको हुन सक्ने आकलन गरिएको छ। यता भने जेनजी आन्दोलनको क्रममा धनगढीका सरकारी कार्यालयहरूमा गए भएको आगजानी र तोडफोड पछिको क्षतविक्षत अवस्थालाई सुधार गर्न स्थानीय युवाहरू अग्रसर भएका छन्। शिवापुरी युवा क्लब र राजपुरी स्पोर्ट क्लबको संयुक्त अगुवाईमा युवाहरू विगत 6 दिनदेखि निरन्तर सरसफाई तथा पुनर्निर्माण अभियानमा जुटेका छन्। शिवापुरी युवा क्लबका अध्यक्ष विष्णु खड्का अनुसार उनीहरू धनगढीलाई पहिलेकै अवस्थामा फर्काउन उनीहरू लागि परिरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेकी नेता तथा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले शहीदले लेखेको इतिहासलाई बिर्सन नसकिने बताएका थिइन्। बुधबार साँझ सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै डङ्गोलले यस्तो बताएकी हुन्। उनले शहीदको बलिदान खेर जान नहुने बताएकी छन्। उनले भनिन्, शहीदको रगतले लेखेको इतिहासलाई हामीले बिर्सन सक्दैनौँ, बलिदान खेर नजाओस्, बिग्रेकोलाई बनाउने, बनेकोलाई मजबुत बनाउने हाम्रो जिम्मेवारी भएको उनले बताएकी छन्। केपी शर्मा ओलीलाई निकै सहराउने उपप्रमुख सुनिता डङ्गोल दर्शक महानुभावहरू यति बेला जेनजीहरूको बारेमा बोलिराखेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओमप्रकाश अर्यालले हिजो पनि महाराजगञ्ज स्थित नेपाल प्रहरी अस्पताल पुगेर घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। हिजो बेलुका त्यहाँ पुगेर अस्पतालको निरीक्षणसँगै गत भदौ 23 र 24 गते जेनजीले गरेको प्रदर्शनका क्रममा घाइते भएकाहरूको स्वास्थ्य अवस्थाबारे उनले जानकारी लिएका हुन्। उनीहरूले निरन्तर जेनजीको दर्शक महानुभावहरू जेनजीहरूलाई कसरी सहज हुन्छ भन्ने किसिमले अगाडि बढेको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता आर्जु राणा देउबालाई जेनजी हुलले सोध्यो, यो कुकुर र तपाईमा के फरक छ? पराजित अवस्थामा रहेकी उनले जवाब फर्काइन्, सेम नै हो, योलाई पनि चोट लागेको छ, मलाई पनि। एक घण्टा अघिसम्म पनि देशको परराष्ट्र मन्त्री रहेकी राणाले जीवनमा एक दिन यस्तो पनि आउला भनेर चिताउने कुरै भएन। न देउबा दाईले स्वयं मनोविज्ञान समेत रहेकी डाक्टर आर्जुलाई थाहा हुनुपर्दछ, भिडको कुनै भर हुँदैन। जेन्जीबाट बिझोक पारिएका देउबा दाईको गाउँ डडेलधुराका चिया गफ मात्र होइनन्, अहिले परदेशसम्म यो संवाद भाइरल बनेको छ। विश्वका थुप्रै सञ्चार माध्यमले दाई भाउजूको यो पीडा कैद गरिरहेका छन्। पाँचौं पटकसम्म देशको प्रधानमन्त्री भइसकेका देउबाको यो दुर्दशा सायद विश्व राजनीतिक इतिहासमै दुर्लभ घटनामध्ये पर्दछ। आफूलाई देउबा दाईका शुद्ध कार्यकर्ता मान्ने डडेलधुराली एक तबका दुखी छ। बिचरा दाई भाउजूले बुढेसकालमा कुटाई भेटे भनेर। ज्येष्ठ नागरिकहरूको भने देउबाप्रति सहानुभूति छ। जे भयो राम्रो भएन, तर जे हुन भइहाल्यो, अब भेट्न मेट्न पनि सकिँदैन। एका बिहानी भाउजूको भनिने र मानिने बुढा नीलकण्ठ दरबार जेनजीले घेरिसक्दा बल्ल उनीहरूले चाल पाएका थिए। यस्तो पनि हुँदै रहेछ बा, जब 3 दशक आफैले शासन गरेको मुलुकका सुरक्षाकर्मीका बन्दुक व्यक्तिगत सुरक्षाका खातिर जनता विरुद्ध शान्त हुँदा रहेछन्। निर्वाचनमा सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसका सभापति र उनकी पत्नी नेत्री आर्जु राणा देउवालाई निर्घात पिटिनबाट न सुरक्षाकर्मी, न त पार्टी, न त अजब मानिने भातृ सङ्गठनले नै बचाउन सक्यो। त्यसैले दाई र भाउजूको हालत दर्शक महानुभावहरू अहिले पनि कस्तो होला भन्ने दर्शक महानुभावहरू यति बेला प्रश्न उठेको छ। यता नेकपा एमालेका नेताहरूले राजनीतिक दलमा आबद्ध हुनु नै के अपराध हो त भन्ने कतिपय राम्रा नेताहरूले दर्शक महानुभावहरू प्रश्न उठाइराखेका छन्। हो दर्शक महानुभावहरू, राजनीतिक दलमा आबद्ध हुनु नै अपराध त होइन, तर तपाईँका बाहरूले अपराध गरेर यस्तो अपराधी बनाइयो र यस्तो हास्य निर्माण गरियो भन्ने प्रश्न पनि दर्शक महानुभावहरू यति बेला उठेको छ। रवि लामिछानेलाई हर्ष बढाइ गर्दै जेलबाट निकालेको विषयमा गणेश कार्की र राम हरि ढकालको भनी भनाभन भएको छ। नेतृत्व छाड्न भन्नेलाई सिके राउतले पार्टी छाड्ने सही मौका छ, सदुपयोग गर्नुहोस् भन्दै उल्टै चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, अहिलेसम्म 74 जना जेनजीहरूको निधन भएको छ। शेरबहादुर देउवा र आर्जुको स्वास्थ्य सुधार भएको समेत छ। दलहरू सच्चिने अवस्थामा अझै पनि नदेखिएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच केपी शर्मा ओलीले आफूले यति ठुलो विध्वंस मच्याउँदा पनि आफूले अझै कार्यवाहक पद छोड्न तयार भएका छैन। ईश्वर पोखरेललाई फोन गरेरै केपी शर्मा ओलीले आफू निस्किएपछि मात्रै बैठक राख्ने जानकारी दिएको बताइएको छ। स्रोतले भन्यो, केपी शर्मा ओलीको फोन आएपछि ईश्वर पोखरेल पनि हच्किनु भयो, नत्र उहाँ स्वतः कार्यवाहक हुनुपर्ने हो। जेनजी विद्रोहबाट केपी शर्मा ओली नेतृत्वको सत्ता पलट भएपछि मुलुकको नयाँ परिस्थिति तथा राजनीतिक कोर्सबाट अगाडि बढिरहेको छ। चुनाव गराउने म्यान्डेट सहित पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। गत 27 भदौमा प्रधानमन्त्री पदको शपथ ग्रहण लिए लगत्तै कार्कीले प्रतिनिधि सभा विघटन र आगामी 21 फागुनमा आम चुनावको मिति घोषणा गरेकी हुन्। राज्य संयन्त्रलाई चुनाव अभियानमा ल्याउन प्रधानमन्त्री कार्की अग्रसर देखिएको छन्। तर अन्तरिम सरकार बन्नु अघि देशको नेतृत्व गरिरहेको नेकपा एमाले भने भयङ्कर ठूलो सङ्कटमा फसेको छ। पार्टीभित्र नेताहरूले पुनर्गठनकै आवाज सूक्ष्म रूपमा उठाउन थालेका छन्। गत 24 भदौमा प्रधानमन्त्री पदबाट राजीनामा दिएका केपी शर्मा ओली अहिलेसम्म सार्वजनिक भएका छैनन्। नेताहरूले केपी शर्मा ओली सैनिक ब्यारेकमा रहेको जवाब दिने गरेका छन्, तर कुन ब्यारेकमा छन् र कहिले सार्वजनिक हुन्छन् भन्ने जानकारी दिएको छैन। यता महेश बस्नेतले भने संविधान दिवसको दिन हजारौं नेता जनताहरूको बीचमा केपी शर्मा ओलीलाई सार्वजनिक गर्ने बताइराखेका छन्। पार्टीभित्र निश्चित नेताहरूसँग संवाद भइरहेको बुझेको छु, त्योभन्दा बढी जानकारी कसैलाई दिएको छैन, एकजना स्थायी कमिटी सदस्यले भनेका छन्। उनका अनुसार महासचिव शङ्कर पोखरेलले जारी गर्ने वक्तव्यलाई नै पार्टी निर्णय मान्नुपर्ने अवस्था रहेको छ। प्रचार विभाग प्रमुख राजेन्द्र गौतम पनि महासचिवको वक्तव्य नै पार्टीको निर्णय भएको तर्क गर्दछन्। 3 असोजमा संविधान दिवस भव्य रूपमा मनाउने र आगामी 21 फागुनमा चुनाव गराउन व्यापक दबाव दिने निर्णयलाई पार्टीको निर्णय मान्नुपर्दछ। उनी भन्छन्, अहिले धेरै कुरा बुझ्नेतिर होइन, दसैँ मान्ने र आफ्नो क्षेत्रमा खटिनेमा नेताहरू केन्द्रित बनाऊ। यद्यपि महासचिव पोखरेलको वक्तव्य र विज्ञप्तिहरूमा पनि सङ्गति देखिँदैन। कार्की नेतृत्वमा सरकार बन्न साथ पोखरेलले आपत्ति प्रकट गरेका थिए। विगतमा बहुमतको प्रधानमन्त्रीले सांसद विघटन गर्दा त्यसलाई असंवैधानिक भन्दै मुद्दा हाल्ने र फैसला सुनाउनेहरू अहिले स्वयं विघटनतर्फ अग्रसर हुनु विडम्बनापूर्ण विषय हो। शीतल निवासमा विघटनको सहमति जुटी नसक्दै पोखरेलले स्टाटस लेखेका थिए। त्यसैले सतर्क रहौं, खबरदारी हौं भनेका थिए। तर दर्शक महानुभावहरू, यी सबै घटना भए तापनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अझै पनि दर्शक महानुभावहरू आफूले कार्यवाहक नछाड्ने समेत दिएका छन्, बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता मन्त्री छान्न यति बेला बालुवाटारमा छलफल भइराखेको खबर बाहिरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषदलाई पूर्णता दिने प्रयास गरेका छन्। 11 सदस्यीय मात्रै मन्त्री परिषद बनाउने घोषणा गरेकी उनले 3 मन्त्री र मुख्य सचिवलाई राखेर बालुवाटारमा छलफल गरेकी हुन्। प्रधानमन्त्री र मन्त्रीबीच छलफल जारी छ, स्रोतले भन्यो। मन्त्रीका लागि विभिन्न नाममा छलफल भइरहेको छ। आजै नभए पनि भोलिसम्म मन्त्री परिषद विस्तार हुने सम्भावना छ। छलफलमा कार्की अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओमप्रकाश अर्याल रहेका छन्। दर्शक महानुभावहरू, बालुवाटारमा 3 मन्त्री सहितको छलफलमा प्रधानमन्त्री रहेपछि यति बेला सो छलफललाई चासोको साथ हेरिएको छ। थप दर्शक महानुभावहरू, देशले कस्ता मन्त्रीहरू पाउने हो? अहिलेसम्म पाएका मन्त्री देशलाई माया गर्ने, भ्रष्टाचारीहरूलाई तह लगाउने, भ्रष्टाचार नगर्ने मन्त्रीहरू पाइएको छ भनेर जताततै चर्चा पनि हुने गरेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको तयारीमा लाग्न तल्लो समितिलाई निर्देशन दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा फागुन 21मा निर्वाचनको घोषणा गरेपछि माओवादीले चुनावी तयारीमा लाग्न निर्देशन दिएको जानकारी प्राप्त भएको छ। जस उसले चुनावमा जान औपचारिक निर्णय नगरे तापनि अध्यक्ष दाहालले साथै प्रदेशका इन्चार्ज प्रदेश अध्यक्षहरूलाई चुनावको तयारीमा लाग्न निर्देशन दिएका हुन्। चुनाव घोषणा भइसकेको अवस्थामा चुनाव जानुको विकल्प छैन, दाहालको निर्देशन छ। अब हामी चुनावमा केन्द्रित हुन सङ्गठित परिचालन गर्नुहोला। जेनजी आन्दोलनले ल्याएको राजनीतिक परिवर्तनलाई आत्मसात गर्दै चुनावी तयारी गर्नुपर्ने उनको भनाइ छ। बदलिँदो परिस्थितिलाई आत्मसात गरी सङ्गठन सुदृढीकरण गर्दै काङ्ग्रेस एमाले गठबन्धन सरकारले निम्ताएको राजनीतिक सङ्कटको पार लगाउन चुनाव नै विकल्प रहेको माओवादीको भनाइरहेको छ। चुनावलाई सफल बनाएर मात्र संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न सकिने भन्दै उसले चुनावी तयारीका लागि गृह कार्य सुरु गरेको जानकारी प्राप्त भएको छ। अब बस्ने पार्टी केन्द्रीय पदाधिकारी बैठकले चुनावमा जाने बारे औपचारिक निर्णय गर्नेछ। चुनाव घोषणा भइसकेको अवस्थामा तयारी थाल्ने कुरा भएको छ, सचिव देवेन्द्र पौडेलले बताएका छन्। 8 दलसँग विघटित सांसद पुनर्स्थापना हुनुपर्ने माग गरे पनि माओवादी केन्द्रले अब चुनावमा जानुको विकल्प नभएको औपचारिक निष्कर्ष निकालेको छ। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपमहासचिव वर्षमान पुन अनन्त, जनार्दन शर्मा, सचिव कार्की राम कार्कीले चुनावी सरकारलाई सघाउने बताइसकेका छन्।